सबैलाई नमस्कार, म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठ युट्युब च्यानलको लागि आज एउटा दृष्टान्त लिएर आइरहेको छु। यो मैले देखेको, सुनेको, बुझेको, पढेको दृष्टान्तहरूलाई लिपिबद्ध गर्दै तपाईँहरू समक्ष पुगाउने कोसिस गरिरहेको छु। कुनै सङ्घ संस्थामा या कहीँ यहाँ यो दृष्टान्तलाई प्रयोग गरिदिनु भयो भने मैले आज यो पोस्ट गरिरहेको उपलब्धि भयो भन्ने सम्झिनेछु। र आजको मेरो यो 33औं दृष्टान्त हो। यो दृष्टान्तको विषय छ परमात्मासँग प्रेम। परमात्मासँग प्रेम भन्ने विषयमा रहेर यो आज म यो दृष्टान्त तपाईँहरू समक्ष प्रकाश पार्ने कोसिस गरिरहेको छु। एकपटक एउटा मानिस जीवनबाट निराश भएर परमात्मालाई खोज्न निस्केर आयो। ऊ हरेक कुराहरूबाट असफल भएर, हरेक ठाउँबाट निराश भएर, संसारको लोभ, मोह, माया सबबाट विरक्त भएर सबैलाई त्यागेर ऊ चाहिँ हिँड्यो। ईश्वरलाई पाउँछु, ईश्वर पायो भने त म धन्यको हुन्छु र ईश्वरलाई प्रेम गर्छु, ईश्वरलाई खोज्न जान्छु भनेर ऊ घरबाट निस्क्यो। घरका मानिसहरूले उसलाई धेरै सम्झाए, टोला छिमेकीहरूले सम्झाए, आफन्ती साथीहरूले सम्झाए र कसैको कुरा पनि मानेन र भन्न लाग्यो कि म तिमीहरूसँग कसैको कुरा पनि मान्दैन, म परमात्मालाई खोज्छु, म परमात्मालाई प्रेम गर्छु, परमात्मालाई मैले प्रेम गरेपछि परमात्मालाई मैले पायो भने मलाई धन्य हुन्छ, यो जीवन मेरो उपलब्धि हुन्छ भनेर सबै कुरा त्यागेर जीवनसँग निराश खाएर ऊ चाहिँ हिँड्यो र धेरै ठाउँमा घुम्यो, धेरै यता घुम्यो उता घुम्यो, धेरै व्यक्तिहरूलाई भेट्यो, परमात्मा चाहिँ कहीँ पनि पाउन सकेन। ऊ ध्यान गर्यो, तपस्या गर्यो, मन्दिर, मस्जिद, चर्च, गुम्बा सबै ठाउँमा ऊ दौड्यो, सबै ठाउँमा गयो, सबै त्यहाँका मुख्य मुख्य व्यक्तिहरूलाई भेट्यो, तर कसैले पनि परमात्मालाई भेटाउन सकेन। ऊ निराश बनिरहेको थियो, किनभने ऊ घरबाट परमात्मालाई खोज्न हिँडेको थियो र विरक्त भएको थियो, आफ्नो जीवनदेखि पनि विरक्त भएको थियो। परमात्मा बिना ऊ बाँच्न सक्ने अवस्था थिएन। परमात्मा बाहेक मलाई अरू केही पनि चाहिएको छैन भन्थ्यो। आमा, बुवा, दाई, भाइ, दिदी, बहिनी, टोला छिमेकी सबलाई त्यागेर हिँडेको थियो र घरतिर कहिले पनि फर्किने मन गर्दैन। कसै कसैले घरतिरको कुरा गर्यो भने मलाई नगर्नुहोस्, घरतिरको कुरा नगर्नुहोस्, परिवारको कुरा नगर्नुहोस्, छिमेकीको कुरा नगर्नुहोस्, म ती सबै कुरा त्यागेर हिँडिसकेको छु भन्थ्यो र परमात्माको लागि हिँडिरहेको थियो। त एक दिन एकजना साथी भेट भयो, त उसको स्थिति सबै कुरा थाहा थियो। त्यसकारण भनेको फलानु ठाउँमा एकजना साधु आउनुभएको छ, एकदम ऋषि हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, तिमी उहाँलाई गएर भेट्यौ भने उहाँले तिमीलाई परमात्मासँग भेटाइदिनुहुन्छ, एकचोटि तिमी जाऊ त उहाँलाई भेट्न भनेर भन्यो। त गाउँको किनारमा एउटा रुख तल एउटा सानो कुटी बनाएर कुनै साधु आउनुभएको रहेछ, यात्रामा जाँदै हुनुहुन्थ्यो। त्यो कुटी थियो, त्यो कुटीमा बसिराख्नु भएको थियो। त ऊ हसाङ पसाङ गर्दै त्यो साधुलाई भेट्न गयो र साधुलाई साष्टाङ्ग दण्डवत गर्यो, खुसी भयो र आज मैले परमात्मासँग भेट्न पाउने भएँ भनेर आशा पनि राख्यो। र साँझ साँझ पर्न लागिरहेको थियो। हसाङ फसाङ गर्दै एउटा केटा, भर्खरको केटो, दगुर्दै दगुर्दै साधुको खुट्टामा लम्पसार परेर बिन्ती बिसाउन लाग्यो, म तपाईँको प्रतीक्षा गरिरहेको थिएँ, तपाईँ कहिले आउनुहुन्छ भनेर म पर्खिरहेको थिएँ, तपाईँको आशा भरोसा थिएँ र मैले भर्खर साथीकाबाट थाहा पाएँ तपाईँ आउनुभएको छ, तपाईँ जस्तो महान व्यक्ति हाम्रो गाउँमा आउनुभएको छ, म तपाईँबाट ज्ञान लिन चाहन्छु र मलाई परमात्मा कसरी पाउन सकिन्छ, परमात्मालाई कसरी प्रेम गर्न सकिन्छ, त्यो मार्ग मलाई देखाइदिनु पर्यो। त्यो मार्ग मैले भौतारिरहेको छु, मैले पाएको छैन, कति ठाउँमा गएँ, कहाँ कहाँ गएँ, के के गरेँ, सबै बेली विस्तार लगायो उसले। नुहाएको, व्रत बसेको, भोकै हिँडेको, खाली पेट हिँडेकोदेखि लिएर मन्दिर, मस्जिद, चर्च, गुम्बा सबै ठाउँमा गएका र विद्वान विद्वान मानिसहरूसँग पनि भेट्न गएको सबै कुराहरू उसले बेली विस्तार लगायो। र बेली विस्तार लगाइसकेपछि अब म तपाईँबाट मात्र आशा छ, तपाईँ आउनुभएको छ, तपाईँले मलाई परमात्मासँग प्रेम गर्न सिकाइदिनुहोस् र परमात्मासँग मेरो मिलाप गराइदिनुहोस् भनेर भन्यो। त्यसपछि उसले अचम्म मानेर सोध्यो, भर्खरको केटा छ, परमात्मासँग प्रेम गर्छु भन्छ, परमात्मा चाहियो, परमात्मासँग मिलाप गराइदिनुहोस् भनेर भन्छ। दङ्ग पऱ्यो। त अनि गुरु महाराजले सोध्नुभयो, ए बाबु, तिमीले आफ्नो बुवालाई प्रेम गर्छौ, त्यसपछि उसले भन्यो, नाइ म गर्दैन, यो संसारिक माया मैले छोडेर आइसकेँ, बुवालाई पनि गर्दैन, आमालाई पनि गर्दैन, आमालाई पनि माया गर्दैन, मैले आमालाई पनि गर्दैन, दाइ भाइ दिदीबहिनीहरू घरमा छन् उनलाई पनि त्यागेर आएको छु, उनलाई पनि म माया गर्दैन। अनि साथी छिमेकीहरू, होइन होइन, म साथी छिमेकीलाई पनि माया गर्दैन, सब त्यागेर आएको, संसारको लोभ मोह माया सब त्यागेर आएको छु। अनि तिम्रो घरमा गाई वस्तु बाख्रा भेडाहरू चराचुरुङ्गीहरू केही त होला घरको वरिपरि तिमीलाई माया लाग्ने? होइन, मलाई केही पनि लाग्दैन, त्यो पनि मैले सब छोडेर आएको छु, मलाई केही लाग्दैन। कुनै फुलका बोटहरू फलका बोटहरू होइन, त्यो पनि माया लाग्दैन मलाई, त्यो पनि छैन मलाई, त्यो पनि माया लाग्दैन, त्यसलाई पनि मैले त्यागेर आइसकेको छु। कुनै देवी देवता इष्टदेवहरू वा कुनै गुरु कुनै व्यक्तिहरू होइन, मलाई त्यो पनि कसैको माया लाग्दैन। मैले सबै चाहेँ, मन्दिर गएँ, मस्जिद गएँ, चर्च गएँ, गुम्बा गएँ, सबै ठाउँमा गएर हेरिसकेँ, देवताहरू खोजेर हिँडेँ, जहाँ जहाँ देवी देवताहरू छ भनेको ठाउँ छ सब ठाउँमा गएर आइसकेँ। मलाई सब ठाउँबाट निराशा भयो, मैले कहीँ पनि पाउन सकिनँ, परमात्मा भेट्नै सकिनँ। त परमात्मा भेट्न नसकेको हुनाले म निराश थिएँ, यो जीवन वाक्क भइरहेको थियो। आज तपाईँ आइदिनु भएको छ त तपाईँले मलाई मार्ग देखाइदिनुहोस् भनेर भने। तिमीले यो संसारमा कसैलाई पनि माया गर्दैनौ भने? नाइ, म माया गर्दैन। यदि संसारमा माया गर्ने हो भने, संसारको माया मोहमा रहने हो भने त परमात्मालाई त पाउनै सकिँदैन, परमात्मालाई त भेट्नै सकिँदैन। मैले त्यही कुरा सुनेको थिएँ, त्यही कुरा बुझेको थिएँ। त्यस कारण त्यो कुरा सुनेर बुझेको हुनाले मैले सबै संसारको जति पनि कुराहरू छ सबलाई त्यागेर आएको छु। यो संसारको कसैलाई पनि माया लाग्दैन, कसै पनि गरिब दुखीप्रति पनि छैन, त्यो पनि माया लाग्दैन। गरिब दुखी लोभी पापी यो सब कुनै व्यक्तिहरूसँग पनि माया लाग्दैन। चोर फटा दुःख दिने कष्टमा परेको यी कसैसँग पनि माया लाग्दैन। किनभने यो संसारको लीला हो, यो लीला संसारको लीला हो भन्ने कुरा बुझेको हुनाले यी सबैसँग मैले माया त्यागेर आएको छु। तिमीले आफूलाई माया गर्छौ, मैले आफूलाई पनि माया गर्दैन। किनभने यो शरीर हो, जति शरीरलाई माया गर्यो त्यति शरीरले माया खोज्छ। यो शरीरले माया खोज्ने भएको हुनाले यो शरीरले पनि म माया दिन चाहन्न, माया गर्दैन। भनेपछि गुरुले के भन्नुभयो भने, ए बाबु, त्यसो भए तिमी र मेरो बाटो फरक छ। तिमी र मेरो बाटो फरक भएको हुनाले म तिमीले जुन कुरा मबाट माग्न आएका छौ, मबाट सिक्न आएका छौ, त्यो कुरा म तिमीलाई दिँदैन, सक्दैन दिनलाई, किनभने मभन्दा पनि यो टाढाको कुरा हो, म दिन सक्दैन। भनेपछि ऊ चाहिँ केटा थियो, निराश भयो। भन्छ कि सबैले त तपाईँ महान हुनुहुन्छ, सबैलाई तपाईँले परमात्मासँग मिलाप गराउनु भएको छ, परमात्मासँग मिलाप हुने, परमात्मालाई प्रेम गर्ने बाटो तपाईँले देखाउनु भएको छ, तपाईँले मलाई देखाउन सक्दैन भन्नुहुन्छ भनेर भनिसकेपछि, ए बाबु, म परमात्मासँग मिलाप गराइदिने त्यस्तो व्यक्ति पनि होइन, म परमात्मासँग भेट गराइदिने त्यो व्यक्ति पनि होइन, त्यति महान पनि होइन मैले। तर म एउटा काम गर्न सक्छु, तर तिम्रो हृदयमा कहीँ न कतै अलिकता प्रेमको बिउ छ भने, मायाको बिउ छ भने, प्रेम माया स्नेह अपनत्व भाव त्यस्तो छ भने म त्यो बिउलाई, सानो बिउ कुनै पनि कुनामा एउटा अट्केको बिउ छ भने त्यो बिउलाई निकालेर, त्यो बिउलाई सिंचित गरेर त्यो बिउलाई म रुख बनाउन त सक्छु। तर यो ढुङ्गा जस्तो हृदयमा जहाँ नमी पनि छैन, जहाँ आशा पनि छैन, जहाँ भरोसा छैन, जहाँ माया छैन, जहाँ स्नेह छैन, माया स्नेह भरोसा विश्वास भन्ने कुरा त यो ढुङ्गामा त जीवनै छैन त। त्यो ढुङ्गा जस्तो हृदय बनाएर यो माया मोह स्नेह लोभ लालच केही पनि छैन भनेर भन्छौ भने यो ढुङ्गा जस्तो हृदयमा मैले कसरी जीवन दिन सक्छु र? यदि तिमीसँग सानो सानो पनि अंश हुन्थ्यो भने, मायाको अंश हुन्थ्यो भने म तिमीलाई त्यो मायाको अंशलाई समातेर त्यसैलाई म ठुलो रुख बनाइदिएर तिमीलाई परमात्मासँग भेट्ने बाटो म देखाइदिन्थेँ, परमात्मासँग मिलन गर्ने बाटो देखाइदिन्थेँ। तर तिमीसँग त यो कुनै पनि चिजहरू छैन। तिमीले त आफ्नो आमालाई, बुवालाई, दाइभाइलाई, छिमेकीलाई, साथीभाइलाई, रुख बिरुवाहरूलाई, फुलहरूलाई, फलहरूलाई, पशुपन्छीलाई, यहाँसम्म कि तिमी आफूलाई शुद्ध त माया गर्दैनौ भने म यो मायाको बिउ तिमीबाट मैले कहाँबाट निकाल्न सक्छु? तिम्रो शरीरबाट, तिम्रो आत्माबाट मैले यो बिउ कहाँनिरबाट पाउन सक्छु र? जब बिउ छैन भने तिमीले परमात्मासँग बढ्नको लागि, अगाडि चढ्नको लागि, परमात्मासँग मिलाप गर्नको लागि त्यो सिँढी मैले कसरी बनाइदिन सक्छु? ठुलो रुख कसरी बनाइदिन सक्छु? र पहिला सुरु त बिउ त हुनु पर्यो। त्यस कारण पहिला बिउ बनाएर आऊ, बिउ उमारेर आऊ, यदि बिउ छ भने म त्यसलाई रुख बनाउन सक्छु भनेर त्यो केटालाई फर्काइदिए। त त्यस्तै गरेर हामी अहिले मानिसहरू पनि त्यस्तै छौँ। माया ममता हराइसकेको छ। हामी हाँस्न बिर्सिसकेका छौँ, रुन बिर्सिसकेका छौँ, भेट्न आफन्तीलाई भेट्न बिर्सिसकेका छौँ। हामीले माया गर्न, घरमा माया गर्न जानेका छैनौँ, मिलाप गर्न जानेका छैनौँ, प्रेम गर्न जानेका छैनौँ, स्नेह गर्न जानेका छैनौँ। बाहिर हामीले फोटो खिचाउने बेला बडो माया गरेर फोटो खिचाइराखेका हुन्छौँ। एउटा सानो दान दिनु पर्यो भने एकदमसित ईश्वरले देख्नुहुन्छ भनेर होइन कि मानिसले देखाउनको लागि एउटा दानलाई 10 जनाले हात समातेर 10 जनाले फोटो खिचाइराखेको हुन्छ। एकजना गरिबको किल्ली उठाइरहेको हुन्छ, किल्ली उडाइरहेको हुन्छ, गरिबलाई बेचिरहेको हुन्छ। त्यहाँ माया कहाँबाट देखियो? त्यहाँ प्रेम कहाँबाट देखियो? त्यहाँबाट ईश्वरलाई कसरी पाउन सकिन्छ? ईश्वरको भाव कहाँबाट आयो? अहिले माया हराएर गएको छ, प्रेम हराएर गएको छ। जति तपाईँ आफूलाई माया गर्नुहुन्छ त्यति नै तपाईँले छिमेकीलाई पनि माया गर भनेर येशू मसीहले पनि सिकाउनु भएको छ। कृष्णले पनि, भगवान कृष्णले पनि त्यही कुरा भन्नुभएको छ, प्रेम गर भनेर भन्नुभएको छ। उहाँको बाँसुरीको धुनमा गाईहरू पनि आउँथे, फर्केर आउँथे। त्यति मिठास उहाँको धुन थियो, त्यति मिठास उहाँको बाणी थियो। त्यो प्रेम, प्रेम बाँड्ने, प्रेम दिने, जति तपाईँसँग प्रेम छ त्यो प्रेममा थपेर प्रेम बढाउन सकिन्छ। जति स्नेह छ स्नेहलाई बढाउन सकिन्छ, माया छ मायालाई बढाउन सकिन्छ। जोसँग प्रेम छैन, स्नेह छैन, माया छैन, अपनत्व छैन, सद्भाव छैन भने त्यसलाई बढाउन सकिँदैन। त्यसलाई देखाउन मात्रै सकिन्छ। देखाउन, एकछिन देखाउनको लागि, एकछिन फोटो खिच्नको लागि देखाउन त सकिएला, तर साँच्चैको भित्रै हृदयबाट हेर्ने हो भने छ कि छैन आफूले आफूलाई निहाल्न सकिन्छ। अहिले विश्व केवल देखाउनको लागि मात्रै माया गर्छन्, देखाउनको लागि मात्रै अपनत्व देखाइरहेका छन्, देखाउनको लागि मिठो हाँस हाँसिरहेका छन्। त्यो हाँसोभित्र कपट छ, छल छ। आज यस्तो स्थिति नभइदिएको भए आज सडकमा दुध दिने गाईहरू सडकमा बोक बोके तडपिरहेको छ, पानी खान नपाएर बाटो बाटोमा हिँडिरहेको छ, हरियो खाँदाखेरि मानिसले पिटिरहेको छ। हिजो त दुध दिने बेला त घर घरमा प्यारो थियो। त्यो आमा जसले जन्म दियो, त्यो आमा हिजोसम्म आमा थियो। त्यो आमाको हात समातेर हिँड्न पाउँदाखेरि संसारै विजय प्राप्त गर्न सक्ने एउटा विश्वास थियो। तर त्यो आज आमा सडकको गल्ली गल्लीमा, चोक चोकमा घोप्टो मुन्टो लगाएर सुतिरहेको छ। आश्रमहरूमा आमाहरू पुगिरहेको छ। कहाँ गयो त्यो प्रेम? कहाँ गयो त्यो स्नेह? कहाँ गयो त्यो अपनत्व? कहाँ गयो त्यो श्रद्धा? आज त्यही मानिस जसले आफ्नो आमालाई, आफन्तीलाई लात हानेर निकालेको हुन्छ, त्यही मानिस केही पैसाहरू कमाएर, केही सामानहरू किनेर बाटो बाटोमा बाँड्दै, फोटो खिचाउँदै, सामाजिक सञ्जालमा देखाउँदै हिँडिरहेको हुन्छ। के त्यसले परमेश्वरलाई प्रेम गरेको होला त? के त्यसले परमेश्वरलाई पाएको हुन्छ त? जहाँसम्म लाग्छ अहिले यस्तो अवस्थाहरू बढ्दै गइरहेको छ। हरेक कुराहरू देखावटीपन भइरहेको छ, देखाउने मात्र भइरहेको छ। देखाउनको लागि होइन, आत्मा सन्तुष्टिको लागि सेवा गरिन्छ। हृदयभित्र जलिरहेको ज्वालालाई शान्त पार्नको लागि सेवाभाव गरिन्छ। मानिस जन्मेर आएको छ, मृत्यु भएर जाने हो। जुन ठाउँबाट आएको छ आत्मा, यो आत्मा त्यही ठाउँमा जाने हो। सास चलुन्जेलसम्म मात्र यो शरीर शरीर हो। जुन दिन सासले बाई बाई गर्छ, शरीर सबै हाई हाई हुन्छ। केही पनि छैन यो शरीरमा। तर यही शरीरको घमण्ड छ। यही शरीरमा हामी घमण्ड गरिरहेका छौँ। पहेँलो कपडा लगाएर, रातो कपडा लगाएर, सेतो कपडा लगाएर, कालो कपडा लगाएर, हरियो कपडा लगाएर परमेश्वरलाई पाउन सकिँदैन। कुनै धर्म चेन्ज गरेर धर्ममा गएर परमेश्वरलाई पाउन सकिँदैन।
सामानहरू दिँदैमा, फोटो खिचाउनको लागि सामानहरू दिए जस्तो गरेर दिँदैमा परमेश्वरलाई पाउन सक्दैन। परमेश्वरलाई पाउन त कर्मलाई परिवर्तन गर्दै जानुपर्छ। आफ्नो कर्मलाई परिवर्तन गर्दै गयो भने, आफ्नो कर्ममा प्रत्येक सकारात्मक कुराहरूलाई थप्दै लग्यो भने परमात्मालाई पाउन कहीँ जानु पर्दैन। परमात्मा स्वयं तपाईँलाई भेट्न आउनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँको लागि रक्षा सुरक्षाको लागि परमात्माले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ। परमात्मालाई खोज्न जानु पर्दैन, परमात्माको लागि प्रार्थना गर्न पनि जानु पर्दैन। परमात्माले स्वयं तपाईँको लागि प्रार्थना गर्नुहुन्छ, किनभने तपाईँको हात खुट्टा शरीर प्रयोग गरेर तपाईँले हजारौँ मानिसको खुसीको लागि काम गरिराख्नु भएको छ। तपाईँ परमात्माको प्रतीकको रूपमा रहेर तपाईँले काम गर्नुभएको हुनाले परमात्माले स्वयं तपाईँको लागि परमात्माले प्रेम गर्नुहुन्छ, तपाईँको लागि प्रार्थना गर्नुहुन्छ। त्यसकारण हामी देखावटको लागि नगरौँ र हाम्रो हृदयभित्र त्यो प्रेम भावको बिउ बीजारोपण गरौँ र त्यो बीजारोपण गरेर त्यो बिउलाई सकारात्मक ऊर्जा लिएर सकारात्मक भावहरूबाट त्यो बिउलाई ठुलो रुख बनाऊ र आफ्नो इष्टदेव परमात्मासँग मिलाप गरौँ। देखाउनको लागि होइन, गर्नको लागि गरौँ, हृदयबाट गरौँ। यो दृष्टान्तले यही कुराहरू सुनाइराखेको छ, बुझाइराखेको छ। अवश्य पनि परमात्माको लाई जसले प्रेम गर्छु भन्छ, परमात्मालाई प्रेम गर्ने मानिसले परमात्माले सिर्जना गर्नुभएको यस सृष्टिका हरेक कुराहरूमा प्रेम गर्छ। जसले परमात्माले सृष्टिका कुराहरूमा प्रेम गर्छ, हरेक चिजलाई प्रेम गर्छ, त्यसले परमात्मालाई प्रेम गर्छ। जसले अर्काको दुःखमा दुखी हुन्छ, अर्काको खुसीमा खुसी हुन्छ, त्यसले परमात्मालाई प्रेम गर्छ। हामी परमात्मालाई प्रेम गर्ने बनौँ र परमात्मालाई प्रेम गर्नु भनेको हरेक सृष्टिमा रहेका हरेक जीव जीवात्माहरूलाई प्रेम गर्ने हो। आजको दृष्टान्तले यही कुराहरू सिकाइरहेको छ। यदि मन पर्यो भने अवश्य पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला युट्युब च्यानललाई, मेघमान श्रेष्ठको युट्युब च्यानललाई। र हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई भित्री हृदयदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आगामी दृष्टान्तमा फेरि भेट्ने बाचासहित यहाँहरूबाट बिदा।